प्रताप सिंह शाहको परिचय। विक्रम सम्वत 1831 को माघे संक्रान्तिको दिनमा राजा पृथ्वीनारायण शाहको निधन भएपछि उनका जेठा छोरा प्रताप सिंह शाह नेपालका राजा बने। प्रताप सिंह शाह राजा बनेको 3 वर्ष पनि नपुग्दै उनको देहावसान भएको थियो। त्यसपछि उनका जेठा छोरा रणबहादुर शाह 2.5 वर्षको उमेरमा नै नेपालको राजा बनेका थिए। रणबहादुर शाह सानो हुँदा यिनकी आमा राजेन्द्र लक्ष्मी देवी र पछि यिनका काका बहादुर शाहले यिनको नाममा शासन चलाएका थिए। पृथ्वीनारायण शाहको निधनपछि नै राजदरबारभित्र कलहको सुरुवात भइसकेको थियो। प्रताप सिंह शाह राजा भएपछि अर्को वर्ष 1832मा उनले नेपाल र तिब्बत बीच व्यापारमा वृद्धि गरेका थिए। तर प्रताप सिंह शाहले गद्दी ताकेको आरोपमा भाइ बहादुर शाह र दलमर्दन शाहलाई नजरबन्दमा पनि राखेका थिए। उनको निधनपछि श्रीमती रानी राजेन्द्र लक्ष्मीले देशको शासन सत्ता सम्हालेकी थिइन्। तर रानी राजेन्द्र लक्ष्मी र देवर बहादुर शाह बीचमा पनि मेल भने थिएन। पतिको निधनपछि रानी राजेन्द्र लक्ष्मीले करिब 8 वर्ष छोराको नायक भएर नेपालको एकीकरणलाई दोस्रो चरणमा अघि बढाएकी थिइन्। सन् 1777मा राजमाताको रूपमा शासनभार सम्हालेकी राजेन्द्र लक्ष्मीले त्यसको अर्को वर्ष नै 1778मा उनलाई बन्दी बनाइएको थियो। त्यसपछि त्यसको एक वर्षपछि 1779मा उनलाई रिहा गरिएको थियो। त्यसपछि उनी 1785सम्म नेपालमा नायबी शासक भएर रहेकी थिइन्। त्यस अवधिमा राजेन्द्र राज्यलक्ष्मीको नेतृत्वमा सैनिक अभियान अन्तर्गत कास्की, तनहुँ र लमजुङका राज्यहरू नेपाल राज्यमा मिलाइएका थिए। राजेन्द्र राज्यलक्ष्मीले 24 राज्यको संयुक्त आक्रमणलाई विफल तुल्याउँदै नेपालको सिमाना कालीगण्डकीसम्म पुर्याएकी थिइन्। उनलाई पृथ्वीनारायण शाहको एकीकरण अभियान अघि बढाउने एक कुशल प्रशासकको रूपमा पनि हेरिन्छ। उनी घोडा चढेर युद्धको मैदानमा आफै पनि जाने गर्थिन्। केही इतिहासविदहरूले सैनिक अभियानद्वारा विजय अभियान बढाउनमा नै उनको जीवनको प्रमुख उद्देश्य रहेको बताउँछन्। तथापि उनको शासनकालमा धेरै समस्याहरू थिए। देवर बहादुर शाहसँगको कलहका कारण दरबारभित्र भारदारहरूबीच षड्यन्त्र र हत्याको श्रृङ्खला चलिरहेको थियो। यसैबीच पनि महारानी राजेन्द्र लक्ष्मी नेपालको इतिहासमा नै सम्भवतः सबैभन्दा शक्तिशाली नारी पनि मानिन्छन्। राजेन्द्र लक्ष्मीलाई प्रथम वीराङ्गना पनि मानिन्छ। विक्रम सम्वत 1882मा रानी राजेन्द्र लक्ष्मीको काठमाडौँको हनुमान ढोका दरबारमा क्षयरोगका कारण निधन भयो। त्यसपछि उनका देवर बहादुर शाहले नायबी सम्हालेका थिए। प्रताप सिंह शाहको विरुद्धमा उनका भाइ बहादुर शाहको षड्यन्त्र। पृथ्वीनारायण शाहको निधनपछि प्रताप सिंह शाह नेपालका राजा बने। त्यस बेलामा चौतारिया थिए उनका भाइ बहादुर शाह। चौतारिया बहादुर शाहले आफ्ना दाजु प्रताप सिंह शाहको शासनकालमा नै दाजुको विरोधमा अर्का चौतारिया दलमर्दन शाहसँग मिलेर सत्ता हत्याउने षड्यन्त्र गरेका थिए। तर राजा प्रताप सिंह शाहलाई यो षड्यन्त्रको सूचना प्राप्त भएबाट सो षड्यन्त्र सफल हुने हुन पाएन। त्यसपछि बहादुर शाह बन्धनमा परे। त्यसबेलाका राजगुरु गजराज मिश्रले विशेष आग्रह गरेपछि कैदी बहादुर शाहलाई रिहा गरेर देश निकाला गरियो। उनी नेपाल बाहिर गएर कतै बस्न पर्ने भयो। त्यसपछि उनी भारतको बिहार प्रान्तको बेतिया भन्ने ठाउँमा गएर बसे। बेतिया त्यही ठाउँ थियो जहाँ पृथ्वीनारायण शाहले नेपालमा क्रिस्चियन धर्म प्रचार गरिरहेका पातारीहरूलाई निष्कासन गरेर पठाएका थिए। प्रताप सिंह शाहको शासनभर बहादुर शाह बेतियामा नै बसे। यसरी निर्वासित जीवन बिताइरहेका बहादुर शाहले आफ्नो दाजु प्रताप सिंह शाहको मृत्यु भएको खबर थाहा पाउने बित्तिकै उनी फर्केर नेपाल आए, उनका भतिजा राजा रणबहादुर शाहको नायब बन्नको लागि भनेर। उनी नायब बनेर शासन गर्दै गर्दा बालक राजा रणबहादुर शाहकी आमा अर्थात् बहादुर शाहकी भाउजू महारानी राजेन्द्र लक्ष्मीले उनको विरोध गरेकी थिइन्। यसअघि आफ्ना पतिलाई पनि उनले षड्यन्त्र गरेको थाहा भएको हुनाले राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच खटपट भयो। यो देवर भाउजूको खटपटकै क्रममा राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई कैद गरिन्। तर यसपाला पनि उनलाई बचाउनको लागि उनै राजगुरु गजराज मिश्र अगाडि बढे। राजगुरुको आग्रहपछि उनी फेरि बन्धनमुक्त गराइए। त्यसपछि उनले महारानी राजेन्द्र लक्ष्मीलाई अनैतिक भएको दोषारोपण गरे अनि राजेन्द्र लक्ष्मीलाई उनले कैद गरे। त्यसपछि फेरि बहादुर शाह नै नायब भएर शासन सत्ता आफ्नो हातमा लिए।
तर उनको यो नायबी धेरै दिन टिक्न सकेन। राज्यका अधिकांश शक्तिशाली भारदारहरू महारानीको पक्षमा उभिए। महारानीमाथि लगाइएको अनैतिकताको आरोप साबित हुन सकेन अनि उनी निर्दोष भएर जेलमुक्त भइन्। त्यसपछि महारानीको सामु आफ्नो केही नलाग्ने देखेर बहादुर शाह फेरि विदेशिए। त्यसबखत पनि उनी फेरि बेतिया नै गएर बसे। महारानी राजेन्द्र लक्ष्मीको नायबी कालभर नै उनी भारतमा बसे। राजेन्द्र लक्ष्मीको निधन भएपछि उनी फेरि नेपाल फर्केर रणबहादुर शाहको नायबी गरेर नेपालको शासन सत्ता सम्हालेका थिए। यो थियो प्रताप सिंह शाहको जीवनी र उनको कालमा भएका विभिन्न षड्यन्त्रहरूको चर्चा। मेरा केही दर्शकहरूले बहादुर शाहको बारेमा छुट्टै परिचय भिडियो बनाउनको लागि आग्रह गर्नुभएको छ। त्यो तपाईँले खोजेको भिडियो शीर्षक अन्तर्गत बहादुर शाहको परिचय केही समयपछि बनाउने नै छु। त्यस्तै महारानी राजेन्द्र लक्ष्मीको बारेमा पनि पछि चर्चा गरौँला। हुन त यो प्रताप सिंह शाहको जीवनी भिडियो थियो, तर उनको राज्यकालमा खासै धेरै काम नभएको हुनाले उनको पालामा भएका षड्यन्त्रहरूको चर्चामा नै टुङ्गाइएको छ। यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।